Hello and namaste. You're watching Yoho TV HD and welcome to Youth Ko Awaaz. This is Mishreya र आज हामी फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर तपाईहरुको माझ आइसकेका छौँ। And today we are at कृतिपुरको TU ग्राउन्डमा। नेपालले अहिलेसम्म एउटा गेम जितेको छ र दुईटा गेम हार्न पुगेको छ। आज भने नेपाल र युएसए बीच म्याच हुँदैछ र त्यो म्याचमा के होला त त्यही विषयमा आज हामी लिँदैछौँ युथको आवाज। नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ राम रावल है। म चाहिँ आज यो क्रिकेट ग्राउन्डमा क्रिकेट हेर्नको लागि अथवा आफ्नो अर्को पर्सनल कामको लागि पनि आएको होइन।
अनि आज क्रिकेट हेर्न आउनु भएको रहेछ। क्रिकेट रमाइलो लाग्छ?
क्रिकेट रमाइलो लाग्छ, अभियसली रमाइलो लागिहाल्छ नि, क्रिकेट रमाइलो लाग्दैन त, अभियसली रमाइलो नै लाग्छ।
रमाइलो लाग्छ। नेपाली क्रिकेटलाई फलो गरिराख्नु भएको छ?
अभियसली आफ्नो देशको क्रिकेटलाई फलो गर्नु पर्दैन त, अभियसली गर्नु त्यो त गर्नु परिहाल्यो नि। आफ्नो देशको क्रिकेटलाई म फलो गर्छु। अरू म क्रिकेट मनपर्छ त्यो अरूको देशको भन्नाले पनि आफ्नो देशको लागि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ दिन्छु।
क्रिकेट हेर्नु मात्रै हुन्छ कि खेल्नु पनि हुन्छ?
मैले क्रिकेट बच्चामा चाहिँ खेलेको थिएँ है, अहिले चाहिँ आफ्नै त्यही कामहरू यताउता गरेर चाहिँ खेलिँदैन होइन, बच्चातिर चाहिँ खेलिरहेको थिएँ।
ओके, अब चाहिँ हामी एकछिन हाम्रो टपिकतिर लागौँ। आज हामी क्रिकेटकै कुरा गर्छौँ। अभियसली टियु स्टेडियममा आइरहेछौँ भने क्रिकेटकै कुरा गर्छौँ। नेपालले अहिलेसम्म एउटा म्याच जित्यो र दुईटा चाहिँ हार्न पुगेको छ होइन। अब आज युएसएसँग हुँदैछ, हेरौँ के हुन्छ। आजको म्याचको बारेमा चाहिँ तपाईँलाई के लाग्छ, नेपालले जित्छ या हार्छ? र 2023 को जुन वर्ल्ड कप हुन गइरहेको छ त्यसमा चाहिँ नेपाल भित्रिने कतिको चान्सेस छ जस्तो लाग्छ तपाईँलाई?
आजको म्याचमा भनेपछि त 100% नै जित्छ जस्तो लाग्छ, किनकि हाम्रो अहिले 36को टार्गेट मात्र दिएको छ है। नेपालले अहिले पारस खड्काले खेल्दै हुनुहुन्छ होइन, पारस खड्काले पनि राम्रो चौकाहरू हान्दै हुनुहुन्छ, दुईवटा चौका हानिसकेको छ। त्यो 100% नै जित्छ होला नेपालले आजको गेममा चाहिँ 100% नै जित्छ होला होइन। अब हाम्रो जुन यो मेरो आशा छ कि होइन, जुन हाम्रो इन्टरनेसनल गेम भइरहेछ नि, स्टेडियममा खेल्न पाओस् नेपालले भन्ने चाहिँ मेरो भित्रदेखि धारणा छ, तर खेल्न पनि पाओस् भन्ने चाहिँ मेरो मनमा लागेको छ। तर पाउँछ होला भन्ने चाहिँ फुल कन्फिडेन्सका साथ भन्न सक्छु म होइन। तर नेपालले चाहिँ त्यति गर्न सक्नु पर्यो कि हाम्रो नेपाललाई पनि इन्टरनेसनल गेममा खेलेर चिनाउन सक्नु पर्यो, हाम्रो टिमले सक्नु पर्यो, हाम्रो देशलाई पनि चिनाउन सक्नु पर्यो भन्ने मेरो धारणा हो। तर खेलोस् भन्ने मेरो चाहना हो।
पहिला चाहिँ पारस खड्काको क्याप्टेनसिपलाई सबैजनाले मन पराएकै हो होइन। अहिले चाहिँ ज्ञानेन्द्र मल्ल हुनुहुन्छ क्याप्टेन। तपाईँलाई चाहिँ अब ज्ञानेन्द्र मल्लको क्याप्टेनसिपमा चाहिँ कतिको विश्वास छ या भनौँ, कतिको अहिले चाहिँ हुन्छ नि ज्ञानेन्द्र मल्लको क्याप्टेनसिपमा चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
यस्तो पारस खड्काले पहिला नगरेको होइन, पारस खड्का पनि एकदम राम्रो क्रिकेटर हो, ऊ पनि राम्रो खेलाडी नै हो, उसले देशको लागि पनि गरेको छ होइन। त्यो अब के भयो कस्तो भयो, टिमहरूको बिचमा म्यानेजमा के भयो कस्तो भयो त्यो त हामीलाई थाहा हुँदैन होइन। अब ज्ञानेन्द्र अहिले जुन ज्ञानेन्द्र दाइले गर्दै हुनुहुन्छ नि, उहाँले पनि टिम राम्रै गर्दै राख्नु भएको छ होइन, उहाँको पनि नराम्रो भन्न सक्दिनँ म, उहाँले पनि राम्रै गर्दै जानु भएको छ। जे होस् जसले टिम जसले गरे पनि होइन, जुन लिडरसिप जसले गरे पनि हाम्रो टिमलाई चाहिँ राम्रो बेटर बनाउन सकोस् भन्ने चाहिँ मेरो धारणा हो। जस पारस खड्का नै किन नहोस्, हाम्रो ज्ञानेन्द्र दाइ किन नहोस् होइन, जो भए पनि हाम्रो टिमलाई चाहिँ राम्रो बनाएर एकदम बेटर बनाएर हाम्रो टिमलाई चाहिँ यो नेपालभित्र मात्रै नराखेर हाम्रो इन्टरनेसनलहरूले पनि चिनोस् कि क्रिकेटरहरू नेपालको यस्तोसम्म छ भनेर चाहिँ देखाउन सकोस्, लिडरसिप गर्न सकोस् भन्ने चाहिँ मेरो धारणा हो।
ओके, कृतिपुर यस्तो राम्रो अरिना छ होइन, एउटा इन्टरनेसनल लेभलको स्टेडियम बन्न सक्ने क्यापेसिटी भएको अरिना छ, त्यही पनि स्टेडियम चाहिँ त्यस्तो हुन्छ नि हामी सेटिस्फाइड छैनौँ भनौँ एक हिसाबले। गभर्मेन्टले चाहिँ स्टेडियम बनाउन के कसो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अहिले हाम्रो जुन यो स्टेडियममा भइरहेछ गेम होइन, यो भनेको स्टेडियम नर्मल्ली मान्छेहरू बाहिर, हाम्रो बाहिर देशहरूको प्रत्येक देशहरूको मान्छेहरू आइरहेछ, उनीहरूलाई हाम्रो यो स्टेडियम यो हाम्रो गभर्मेन्टले नै राम्रोसम्म केही पनि गरेको छैन, व्यवस्थित पारामा केही पनि गरेको छैन कि। एउटा टिकट काउन्टर, यो टिकटको ऊ राखिदिएको छ, चेकिङ राखिदिएको छ, एउटा टिकट काउन्टर राखिदिएको छ, त्यही चेकिङ गरिरहेको छ, ऊ गरिरहेको छ, हाम्रो यताउता म्यानेजमेन्ट केही पनि छैन जस्तो लाग्छ। धुर्मुस सुन्तलीले, धुर्मुस फाउन्डेसनले राम्रो गरिरहेको छ जुन चितवनमा होइन, त्यो भइसकेपछि चाहिँ नेपालमा पनि केही हुन्छ जस्तो लागिरहेछ। जस्तै अब हाम्रो धुर्मुस जस्तो कलाकार एउटा हाम्रो स्टेडियम बनाउनुतिर लाग्नु भएको छ, उहाँले गर्नुभएको काम एकदम राम्रो छ होइन। उहाँले सोचेको जस्तै हाम्रो सरकारले पनि सोचेको भए धेरै कुराहरूको म्यानेज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर म एउटा thanks चाहिँ हाम्रो धुर्मु सुन्तली फाउन्डेसनलाई दिन चाहन्छु।
Thank you.
It's okay.
Hello, नमस्ते।
नमस्ते, मेरो नाम रोहन राजमणपरी।
तपाईँको नाम के होला? रोहनजी, आज यहाँ कृतिपुरमा अभियसली क्रिकेट नै हेर्न आउनुभएको होला। क्रिकेट मनपर्छ?
हजुर हजुर
एकदमै मनपर्छ कि ठिकठिकै मनपर्छ?
हजुर, म प्रायः सबै म्याच हेर्छु, आफूले भ्याए जति चाहिँ नेपालको म्याचहरू, प्रिमियर लिगहरू हेरिरहेको हुन्छु।
हेर्नुहुन्छ। अनि क्रिकेट हेर्नु मात्रै हुन्छ कि खेल्नु पनि हुन्छ?
हजुर, क्रिकेट नै खेलिरहेको हुन्छु। अब कलेज लेभलमा नि खेलेको थिएँ। हजुर, त्यही।
ओके, अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ होइन। आज हामी क्रिकेटकै बारेमा कुरा गर्छौँ। अब यहाँ छौँ त क्रिकेटकै बारेमा कुरा गर्नु पऱ्यो। नेपालको म्याच भइरहेछ अहिले होइन, युएसएसँग भइरहेको छ। नेपालले एउटा म्याच जित्यो अनि दुईवटा म्याच चाहिँ हार्न पुग्यो होइन। आज चाहिँ के हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
आज नि अब नेपालको स्पिन राम्रै छ। हजुर, अब अमेरिकाको नि फास्ट बलिङ राम्रै छ। अब म्याच चाहिँ इभनै हुन्छ होला, तर नेपालको स्पिनले डोमिनेट गर्छ भन्ने लागिरहेको छ। म्याच नेपालले जित्छ होला सायद।
म्याच चाहिँ नेपालले जित्छ जस्तो लागिरहेछ। होप नेपालले जितोस् है। अनि 2023को वर्ल्ड कपमा चाहिँ नेपालको कस्तो प्रस्तुति हुन्छ जस्तो लागिरहेछ?
नेपालको अब यो लिग टूमा अब राम्रो गर्नु पऱ्यो होइन। अब टप फर्म आयो भने चाहिँ क्वालिफाई हुन्छ डाइरेक्टली वर्ल्ड कप क्वालिफायरमा। अब टप फर्ममा आउनु सक्यो भने चाहिँ नेपालको चान्स छ होइन। अब आउनु सकेन भने पनि अब च्यालेन्ज लिग खेलेर आउनु सक्छ जस्तो लागिरहेको छ। त्यही हो, अब आफ्नो वान डे म्याचहरू बढीभन्दा बढी खेल्नु पऱ्यो होइन। आफ्नो अब नेपालको फर्म अब त्यही हो, ओभरअल ब्याटिङ बलिङ सबैमा राम्रो पर्फर्मेन्स गर्नु पऱ्यो, चान्स छ जस्तो लाग्छ।
ओके, पहिला चाहिँ पारस खड्काको क्याप्टेनसिप थियो। पारस खड्काको क्याप्टेनसिपले चाहिँ भनौँ न सबै फ्यान्सहरूले एकदम मन पराएको के। अहिले चाहिँ ज्ञानेन्द्र मल्लको क्याप्टेनसिप छ होइन। ज्ञानेन्द्र मल्लको क्याप्टेनसिपबाट तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
क्याप्टेनसिप पारस खड्का त नेपालको लेजेन्डै भइहाल्यो होइन। ज्ञानेन्द्रको नि अब राम्रै छ, ऊ पनि अब पारस क्याप्टेन्सी हुँदासम्म भाइस क्याप्टेन थियो होइन। अब त्यही हो, पारस अब क्याप्टेन नभए पनि स्ट्यान्डिङ होइन, मेन सिनियर प्लेयर भएको नाताले अब अरू प्लेयरलाई पनि कन्फिडेन्स हुन्छ सिनियर प्लेयरहरू हुँदाखेरि होइन। ज्ञानेन्द्र मल्लको क्याप्टेन्सीबाट पनि सेटिस्फाइडै छु, तर हुन्छ नि अब मेन टुर्नामेन्टहरूमा क्वालिफाई हुन सकेन, जस्तै OT20 होइन, तिनीहरूमा क्वालिफाई हुन सकेन, तिनीहरूमा चाहिँ डिसपोइन्टेड छु, तर ओभरअल ठिकै छ, राम्रै छ।
ओके, तपाईँलाई पारस खड्काको क्याप्टेनसिप मन परेको थियो कि अहिले ज्ञानेन्द्र मल्लको मन परिरहेछ?
अब पारस खड्का त लगभग 10 इयर्स क्याप्टेन भयो होइन। अब ज्ञानेन्द्र मल्लको नि अब टाइम छ अब आफूलाई प्रुभ गर्ने होइन क्याप्टेन्सीमा पनि, तर ओभरअल हेर्नुपर्दा पारस खड्का नै हो नेपाल वर्ल्ड कपमा क्वालिफाई गराएको होइन। Is a legend, so I like Paras Khadka's captaincy.
Okay, अब कृतिपुर यस्तो राम्रो अरिना छ, यस्तो राम्रो एरिया छ होइन, त्यही पनि एउटा इन्टरनेसनल लेभलको स्टेडियम चाहिँ बन्न सकेको छैन। सबै कुनै कुरा म्यानेज पनि राम्रोसँग छैन, सिस्टमेटिक वेमा गइरहेको छैन, त्यो देखिन्छ हामीले। यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब क्यान पनि ब्यान्ड थियो नि त कति वर्ष, आइसिसीले ब्यान गरेको थियो, भर्खरै क्यान आएको छ होइन। त्यो पनि पुरै पुरै रोल दिइसकेको छैन क्यानमा पनि। अब बिस्तारै अब चितवनमा पनि रङ्गशाला बन्दैछ होइन, अरू अरू ठाउँमा पनि डेभलपमेन्ट is going on होइन। पोखरा धनगढीमा पनि प्रिमियर लिगहरू भइरहेछ होइन। अब बिस्तारै अब हुन्छ होला सायद ओडिआई स्ट्याटस होइन। अब 2018मा भयो भने चाहिँ अझै 2 वर्ष छ ओडिआई स्ट्याटस। अब let's see what happens. अब होइन, पोजिटिभ नै छु, अब के हुन्छ।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो सबभन्दा पहिला मेरो फ्यामिलीलाई अनि मेरो साथीहरू आएको छ यिनीहरू, साथीहरूलाई पनि रेडी गर्न छ त्यही।
Thank you so much.
Thank you, welcome.
अहिलेको लागि भने we going to take a short commercial break. After this will be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
नमस्ते, म विनोद घिमिरे।
तपाईँको नाम के होला? विनोदजी, आज यहाँ टियुमा कृतिपुरमा क्रिकेट हेर्न आउनुभएकै होला अभियसली पनि। रमाइलो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। विशेष गरी क्रिकेट सँगसँगै क्रिकेट खेल्न मनपर्छ, त्यो सँगसँगै अहिले जुन एमसिसी विधेयक जुन नेपालले पारित गर्न खोज्दैछ नि, आज संयोगवश नेपाल र अमेरिकाको गेम भयो। हामी अमेरिकाको खेलाडी मार्फत यो पनि सन्देश दिन चाहन्थ्यौँ कि एमसिसी नेपाली जनताको विपक्षमा छ भनेर हामीले यो सन्देश अमेरिकाको खेलाडी मार्फत अमेरिकी सरकारलाई पनि यो सजगता अपनाउन लागि हामीले खास गरी यहाँ त्यो प्ले कार्डहरू बोकेर, गो ब्याक एमसिसीका प्ले कार्डहरू बोकेर हामी त्यसको विरुद्धमा पनि यहाँ आएको थियौँ। खास गरी विशेष गरी क्रिकेट हेर्न र साथसाथै केही सामाजिक अभियन्ता भएको नाताले त्यो एमसिसीको विधेयकको विरुद्धमा पनि यहाँ जनचासो देखाउनको लागि उपस्थित भएको।
रमाइलो पनि त्यही साथसाथै एउटा मुभमेन्ट पनि गरौँ भनेर आउनुभएको रहेछ होइन। हजुरलाई चाहिँ क्रिकेट मनपर्छ?
एकदमै एकदमै धेरै मनपर्छ। प्रायः जसो समयले भ्याएसम्म प्रत्येक गेमहरू हेर्छु। यहाँ हेर्न नपाए पनि बेलुका गएर हाइलाइट भए पनि मजाले हेर्ने गर्छु।
तपाईँको नेपालको फेभरेट प्लेयर चाहिँ को हो?
मलाई जहाँसम्म नाम पनि सँगै जोडिएर होला विनोद भण्डारी, जुन हार्ड हिटर भनेर पनि चिनिनुहुन्छ, विनोद भण्डारी एकदमै मनपर्छ।
ओके, अब चाहिँ हामी हाम्रो टपिकतिर जाउँ। आज चाहिँ हामी क्रिकेटकै बारेमा कुरा गर्दैछौँ अभियसली पनि होइन। यहाँ अहिले चाहिँ नेपाल भर्सेस युएसए भइरहेको छ। नेपालले दुईवटा म्याच चाहिँ हार्न पुग्यो होइन, तर एउटा म्याच चाहिँ जितेको छ। आजको म्याचमा चाहिँ के हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
आजको म्याच अभियसली पनि नेपालले जित्छ। तपाईँको एउटा मनोविज्ञान हुन्छ कि, एउटा त्यो कन्फिडेन्स हुन्छ। नेपालले अमेरिकालाई सोचे, उसको सोच के छ भने अमेरिकालाई जितिन्छ भन्ने एउटा सोच बनाएर खेल्छ। विगत 7 वर्षदेखि नेपाल ओमनसँग यो 8औं वर्ष भयो, लगातार रूपमा यो 8औं वर्ष पनि उसले हेड टु हेडको आधारमा नेपाल पछाडि परिरहेको छ। एकदम दुःखद हो। जसरी अहिले तपाईँको नेपाल र अमेरिकाको बिच गेम भइरहेछ, अघिल्लो गेम पनि जित्यो अमेरिकासँगको, आज गेम अभियसली जित्छ नै। ओमनसँग एउटा दबावमा परेर हार्न पुग्यो, त्यसमा अलिकति दुःख व्यक्त गर्न चाहन्छु। अहिले जसरी लगातार रूपमा विकेट निकालिरहनु भएको छ सन्दीप लामिछानेले, उहाँ फ्रेन्चाइज लिगहरूमा एकदम चलेको खेलाडी, तर उहाँको ओमन विरुद्धको उहाँको प्रदर्शन हेर्दाखेरि अलिकति दुःखदायी रह्यो।
ओके, पहिला पारस खड्काको क्याप्टनसिप थियो होइन नेपाली क्रिकेट टिममा, जुनलाई चाहिँ सबैजनाले एकदमै मन पराएको हो कि अहिले चाहिँ ज्ञानेन्द्र मल्लको छ है। तपाईँलाई चाहिँ ज्ञानेन्द्र मल्लको क्याप्टनसिपबाट कतिको सेटिस्फ्याक्सन छ?
यस्तो यो ढिलो चाँडो पारस खड्काले क्याप्टेनसिप छोड्नै पर्ने हुन्छ। उहाँको एउटा महानता मान्छु म चाहिँ, उहाँको बेला भएको होइन, तर उहाँको एउटा महानता हो, उहाँको सोच हो। किन भन्दाखेरि एक्कासी उहाँ खेल जीवनबाट पनि सन्यास लिने, क्याप्टेनबाट पनि सन्यास लिँदाखेरि उसलाई पछि आउने ज्ञानेन्द्र मल्ललाई त्यो ब्याक सपोर्ट नहुने हुनाले उसले टाइममै क्याप्टेनसिप मल्ललाई दिएर राम्रै चाहिँ गर्नु भएको हो। तर मल्लले केही ज्ञानेन्द्र दाइले केही तलमाथि गरेर अलिकति व्यवस्थापन गर्न नसक्नु भएको चाहिँ पक्कै पनि हो। उहाँको त्यो एउटा क्षमता हुन्छ नि, क्याप्टेनसिप गर्ने क्षमता केही मात्रामा नभएकै हो। किन भन्दाखेरि लामो समयदेखि तपाईँको हामीलाई आवश्यकता अहिले के थियो भन्दाखेरि कुशल मल्लले धेरै घरेलुमा प्रमाणित गरिसकेका थिए। रोहित पौडेलले विगत लामो समयदेखि फर्ममा थिएनन्। यसको मतलब यो होइन कि रोहित पौडेललाई राख्न हुँदैन त भन्ने कुरा होइन, तर पनि अहिलेको अवस्था के त, हामी त सुरुवात च्याम्पियन्स लिगहरूको लिग 2को सिजनको फर्स्ट इनिङ खेलिरहेको थियौँ। त्यो बेलामा उहाँले अलिकति कुन हिसाबले हुन्छ अलिकति जितेर अगाडि बढ्ने टाइपको म्याचहरू गर्नु पर्थ्यो, तर त्यसमा केही चुक्नु भएको हो। तर पारस खड्का दाईलाई म यहाँबाट स्याल्युट गर्न चाहन्छु, उहाँको महानता हो। किन भन्दाखेरि उहाँको सोच के भयो भन्दा एकैचोटि मैले खेल जीवनबाट पनि नेपाली टिमबाट पनि कप्तानबाट पनि सन्यास लिँदाखेरि खेल झनै बिग्रिँदै जान्छ, मैले ब्याकमा बसेर पनि सजेसनहरू दिन सक्छु भनेर अगाडि नै क्याप्टेनसिप छोड्नुभएको उहाँलाई स्याल्युट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
ओके, अब आज कृतिपुरमा छौँ हामी होइन। हेर्नुहोस्, यस्तो राम्रो अरिना छ, यस्तो राम्रो एरिया छ, एउटा इन्टरनेसनल लेभल को स्टेडियम बन्न सक्ने क्यापेसिटी भएको एरिया छ नि त, त्यही पनि अलिकति हुन्छ नि म्यानेज नभएको भनौँ एक हिसाबले। यसको बारेमा चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ?
यस्तो छ, यसमा सरकार गम्भीर रूपमा लाग्नुपर्ने हो, राखेप गम्भीर रूपमा लाग्नुपर्ने हो। तर यहाँ के भयो भन्दाखेरि नेपाली जनता र नेपाली दर्शकहरू मात्रै तात्नुपर्ने स्थिति आयो। जसरी अहिले गौतम बुद्ध विवाह के अन्तर्राष्ट्रिय रङ्गशाला जुन चितवनमा बन्दैछ, त्यसलाई पनि फेरि एउटा फसाउने जुन षड्यन्त्र बन्दैछ, त्यसलाई हटाउने एउटा षड्यन्त्र बुन्दैछ। म एउटा सामाजिक अभियन्ताको नाताले पनि भन्न चाहन्छु, यो दुष्प्रयास कसैले पनि नगर्दा हुन्छ। देश तथा विदेशबाट करिब करिब 60 करोडभन्दा बढी सहयोग उठिसकेको छ। यो रङ्गशाला हामी कुनै पनि हालतमा सम्पन्न गराएर छोड्छौँ। यस्ता जुनसुकै व्यक्तिले पनि यसलाई हटाउने, यसलाई उखेलेर फाल्ने यस्ता सोच राख्नुहुन्छ भनेदेखि तपाईँहरू आफै पतनको बाटोमा हिँड्दै हुनुहुन्छ। यसको लागि होसियारी रहनु हुन अनुरोध गर्न चाहन्छु। सरकार अलिकति नालायक भएकै हो, किन भन्दाखेरि यति धेरै विश्वले को आँखा पर्ने देश नेपाल, त्यो पनि कृतिपुरको मैदान हेर्दाखेरि म आफैलाई अचम्म लाग्छ। म बेला बेला आउँदाखेरि तलदेखि म बाइकमै आए पनि बाइक तलै राखेर हिँडेरै आउँछु र सोध्छु, आहा, हामीले यो न्युजिल्यान्डमा पनि यस्ता ग्राउन्ड देख्छौँ, हामीले भारतमा पनि देख्छौँ, तपाईँको यस्तो भरिपूर्ण मनोरम दृश्यको बिचमा रहेको यो क्रिकेट ग्राउन्डलाई अलिकति इन्टरनेसनल टाइपको अलिकति रङ्गशाला बनाउनु पर्ने थियो। यसमा सरकार चुकेको नै हो। सरकारले आश गर्दा गर्दा यति बेलासम्म भयो। त्यही भएर ध्रुव सुन्तली दाइले जुन काम गरिरहनु भएको छ उहाँहरूलाई यहाँ मनदेखि नै हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको जुन काम अगाडि बढाइरहनु भएको छ त्यसमा 3 करोड नेपालीले साथ र समर्थन गर्नुहुनेछ, त्यसमा ढुक्क भएर काम गर्छ। हामी सामाजिक न्यायिक जुनसुकै बाटो अपनाउन पनि तयार छौँ। तपाईँलाई साथ र समर्थन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण देशवासी नागरिकहरूलाई अझै पनि अपिल गर्न चाहन्छौँ कि चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई साथ र समर्थन गरिदिन हार्दिक अपिल गर्न चाहन्छौँ तपाईँको मिडिया मार्फत।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल क्रिकेट मैदानको तर्फबाटै भन्नुपर्दाखेरि म ध्रुव सुन्तलीलाई नै भन्न चाहन्छु। त्यसरी मलाई विनोद घिमिरे भनेर चिन्नुहुने सम्पूर्ण मेरा साथीसँगी र विशेष गरी यहाँहरूलाई।
Thank you so much Vinodji.
हस्, thank you यहाँको च्यानललाई।
हेलो, नमस्ते।
नमस्ते, मेरो नाम रञ्जित पोखरेल, म गोर्खाबाट।
तपाईँको नाम के होला?
रञ्जितजी आज यहाँ टियुमा आउनुभएको रहेछ, क्रिकेट हेर्न नै आउनुभएको होला अभियसली है, पुरै नेपालको झन्डा बोकेर आउनुभएको रहेछ। क्रिकेट एकदम मनपर्छ?
एकदम सानोदेखि क्रिकेट मन पराउँथेँ, आफू पनि खेलिन्छ घरतिर। अनि क्रिकेटको चाहिँ जब जस्तोसुकै अवस्थामा पनि हामी सपोर्ट गर्न आउँछ। अब स्कुल पढ्दा पनि हामी बेन्च मुनि राखेर पनि स्कोरहरू हेर्ने गरिन्थ्यो। एकदम मजा लाग्छ क्रिकेट खेल्नुलाई मलाई।
ओके, अहिले चाहिँ नेपालको म्याच भइरहेछ भित्र होइन, नेपाल र युएसए बिच म्याच भइरहेको छ। अब नेपालले चाहिँ एउटा म्याच जित्यो र दुईवटा चाहिँ हार्न पुग्यो। आज चाहिँ तपाईँलाई के हुन्छ जस्तो लागिरहेछ?
नेपालले जित्छ जस्तो लागिरहेछ होइन। अब एकदम राम्रो बलिङ गर्दैछ। अब जस अब हिजो ओमानसँग नराम्रो पर्फर्मेन्स गरे पनि आज एकदम राम्रो पर्फर्मेन्स गर्छ भन्ने आशा लिएर हामी फेरि पनि मैदानमा सपोर्ट गर्न आएको छौँ। एकदम खुसी लाग्छ अब यस्तो गेमहरू हेर्न पाउँदा। यस आज जित्छ जस्तो लाग्छ मलाई।
ओके, होप जित्छ होइन, पोजिटिभ रेस्पोन्स नै राखौँ हामीले नेपालको लागि। तपाईँको फेभरेट प्लेयर चाहिँ को हुनुहुन्छ त?
मेरो पारस खड्का अनि अहिले चाहिँ रिसेन्टली सन्दीप लामिछाने अब एकदम मनपर्छ। अब हामी जस्तो युथहरूलाई एकदम इन्सपिरेसन छ ऊ होइन। अब हामी अब म उसँग चितवनमा पनि धेरैचोटि अब हामी खेलेको छु। म पनि मामाघर चितवन भएको कारणले गर्दाखेरि उसँग धेरैचोटि खेल्ने मौका पाएको छ र हाम्रो लागि उहाँ भनेको एकदम इन्सपिरेसन हो, एकदम राम्रो लाग्छ मलाई।
पहिला चाहिँ पारस खड्काको क्याप्टेनसिप थियो होइन, त्यसलाई चाहिँ भनौँ हामी सबै फ्यान्सहरूले एकदम मन पराएको के। अहिले चाहिँ ज्ञानेन्द्र मल्लको क्याप्टेनसिप छ। ज्ञानेन्द्र मल्लको क्याप्टेनसिपबाट चाहिँ तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
अब सेटिस्फाइड नै हुनुपर्छ, किनकि अब जित्नु हार्नु त अब सबैले अब गेममा भइहाल्छ नि होइन। अब न्यू क्याप्टेन हुनुहुन्छ, अब उहाँलाई एकदम अब च्यालेन्जहरू पनि धेरै नै छ। अब उहाँले अब राम्रो गर्दै जान्छ भन्ने हामीलाई आशा छ। तर पारस खड्का धेरै एक्सपिरियन्स भएकोले उहाँ एकदम राम्रो देखिनु भएको थियो। अब आशा छ उहाँ पनि सपोर्टमा हुनुहुन्छ ज्ञानेन्द्र मल्लको। अब उहाँले अब केही सिकाउँदै गएर आफ्नो रिटायरमेन्टमासम्ममा उहाँलाई राम्रो बनाउनुहुन्छ भन्ने आशा छ।
ओके, अब आज हामी कृतिपुरमा छौँ होइन, हेर्नुहोस् यस्तो राम्रो अरिना छ कि, यस्तो राम्रो एरिया छ कृतिपुर, त्यही पनि एउटा इन्टरनेसनल लेभलको स्टेडियम चाहिँ बन्न सकेको छैन है, त्यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हाम्रो यो गभर्मेन्टले चाहिँ अब प्रायोरिटी दिनुपर्ने अब यस्तो स्पोर्टहरूमा लागि, अब युथहरूको लागि। अब हाम्रो नेपाली युथहरू धेरै अब बाहिर गएर ट्यालेन्टहरू लुकिरहेको छ नि त, अब स्टेडियमहरू खेल्ने ग्राउन्ड नभएकोले गर्दा। त्यही भएर अब सरकारहरूले पनि अब प्रत्येक अब गाउँपालिका नगरपालिकामा एउटा क्रिकेट स्टेडियम ग्राउन्ड बनाइदिएर खेल्ने वातावरण मिलाइदियो भने अझ हामीले राम्रो राम्रो प्लेयरहरूलाई देख्न सक्छौँ अब राष्ट्रिय टिममा।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब क्रिकेट हेर्न आएको छ सबै नेपाली फ्यानहरूलाई र मलाई चिन्ने सबैजनालाई। हस्, Thank you ma'am.
Thank you so much. आजको म्याच नेपालले जित्छ या हार्छ we don't have any idea, but really hope that Nepali match जित्छ। र आज हामीले त्यही विषयमा युथको आवाज पनि लिइसकेका छौँ र प्रोग्रामको एन्डतिर पनि आइसकेका छौँ। अहिलेको लागि भने bye and keep watching Yoho TV HD and don't forget to like, share and subscribe to our YouTube channel.